हाेमन्युज अनलाइन बागलुङ।
वसगोत्पन्न सपरिवार सहित नर्मद नामी देव्याहम मम।
बहिनीका नि गए छोरीसितै।
अब एउटा प्रदासामी सन्तुष्टो भव सर्वदा चन्द्रादित्य धरणी विद्युत् अग्नि तथैव च त्वमेव सर्वज्योतिंसि श्री विराजयाम्यहम्। हरि ओम। अग्निरज्योतिरज्योतिरग्निः स्वाहा सूर्य ज्योतिर्ज्योतिः साय सदादेव तत्सर्व अनुशासनगमं सर्वाय मोहितो सर्व परमात्मा कीर्तिमङ्कस न जानामि गुणं रूपं प्रभा रमाशेष श्री सत्यनारायणाय नमः। राजम्बु फलचारुभग्यं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं विभूषितं दृष्टातं देवदेवेशं स्तोत्रं समुपचक्रमे नागवाच। नमस्ते ब्राह्मणोचितरूपायानन्त शक्तये आदित्या मध्यानन्त हियान सत्यं विधान सकेतुं केन यतर्वतं अनुवाद दिव्य शोकादि समनं धनधान्य पर्वरधनं सौभाग्य सन्तति करु सर्वत्र विद्या पदमे श्री कस्मिन् दिने मध्य भक्ति शासनं समन्वितं सत्यनारायण देवं एजसैव निशाम शैव गिरं गच्छति सत्यनारायण स्मरं एवं वैद्य मनुष्याणां वाञ्छा सिद्धि भवेत् दुर्गं शतकलियुगे ज्ञानव्रतकथां द्वितीयाध्याय। हरे कृपया कथय प्रभो पितृवाच सत्यनारायण विष्णु वाञ्छितार्थ फलफल सम्पूर्णं पुरुष व्रतमुत्तमं श्री सत्यनारायण व्रतकथायां सप्ताह पुराण कृत व्रतकथां नाम तृतीयोऽध्याय। हरे समरन्त परमेन्तान्तं न चतुर्भाग्य हलम राजा भने सुत वृक्ष व्रतपुरवाट सागरमा देवता ममालय भए सत्यनारायण कै भविष्यति कलो सत्य अब कोही
अनि कतिको लामो छुट्टी छ नि काठमाडौँबाट?
चिरकाल आयु संरक्षणार्थम अव्रत धनपुत्र प्राप्त्यर्थम चिरकाल धनपुत्र संरक्षणार्थम अगम्य अगमनादि क्षुधा तिर्खा माया मोह।
लोकसिद्ध
उत्तरकवेश्वराय नमः। सत्तो देवी विश्वयाय भवन्ति विश्ववन्तरः। ओम ईशान्य ईशान्येश्वराय नमः। तिष्ठ मम यावत् पूजां कर शिशिरो भव सुप्रसन्न वरदो मा अग्निर्मूर्धा देवः काकतपते पृथिव्याम् अयम् अपागुरेतागु सिजन्नते।
हो कि होइन?
आत्मा
अलि अगाडि राख्नु।
ल बत्ती बालेर सक्नुभयो? त्यहाँबाट बढी नलैजाऊ, थापना बाहिर लानु। र लाखबत्ती त्यसरी गरिसकेपछि र यसरी अर्कालाई गरिदिएका पुण्यले गर्दा अब उनी त्यस्तै किसिमको पनि तत्त्वज्ञान भने तत्त्वज्ञान भने तत्त्वज्ञान भने यो कसले गरे भन्ने यसरी दुःख पाएको छु। अब त्यो भरवत्ता भनेको के हो भन्नु जब होइन, अज्ञान भनेको त अज्ञान हो, अज्ञानले काम गरियो, तर के गरियो त सम्पूर्ण नाश हुन् भनेर दान गर्ने काम गर्नु। त्यति गरेपछि तत्पर छु, ल हजुरले भनिदिनुहोस् भनेपछि उनीहरू अब बताइदिनुहुन्थ्यो कि हेर त। अब ती जातिहरूले के गर्नु भने रजमा भएका गोबर 3 भाग लाउनु, भस्म खरानी 3 भाग लाउनु, परमात्मा भगवान्को आराधना गरेर श्रद्धालु भक्तजनहरूका प्रति यहाँ पनि विस्तार भयो। हरे।